हामीले अहिले प्रेजेन्ट सिनारी हेऱ्यो भने होइन, दार्जिलिङको हेऱ्यो भने अब जुन प्रकारले हकर्सको माथि पनि एउटा होइन इस्यु चलिरहेको छ होइन, किनकि अब हामीले हेरौँ तर आज पनि हुनु त अनित थापा होइन जिटिएको चेयरम्यानले उहाँले त भन्नुभयो कि भोलिको दिनमा अगर मार्केट बन्यो भने चाहिँ जसले पनि फुटपाथमा लगाउँछ अहिले त्यहाँ गएर होइन उनीहरूले दोकान पाउँदैन भनेर यो प्रकारको कुराहरू आइरहेको छन्।
हजुर ज्यू, एकदम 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 हजुर।
र तपाईँले भनिराख्नु भएको छ कि जिटिए एउटा फेतुलो हो होइन, तपाईँले पनि सबैले भनिरहेको छ प्रायःले कि यो नचल्ने त्यो हो होइन, जो जबरजस्ती चलाइरहेको छ गाडीलाई होइन। भन्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ एउटा त्यो सेपरेट त सिक्किमसँग छँदैछ अहिले होइन, तर त्यो अहिले बिस्तार उता त्यो समय लाग्ला होइन जब मेन्डेट पाउँछ। तर अहिले प्रेजेन्ट सिनारीलाई चाहिँ कुन प्रकारले चाहिँ ठिक गर्नु चाहिँ सही लागिरहेछ तपाईँलाई?
मलाई के लाग्छ भने अब साँचो बोल्दैन नि त नेताहरू, जिटिएमा पैसा छैन पुग्दैन रहेछ भनेर अनित थापाले भन्नु सक्दैन, उसले पर्याप्तै छ जतिको देखाउनु खोज्छ, पर्याप्त छैन नि, पर्याप्त छ त छैन नि। अब हकर्सहरूको समस्या चाहिँ के भन्छु भने म त हकर्स दाजुभाइ दिदीबहिनीहरूले एउटै निवेदन गर्न चाहन्छु, दार्जिलिङको सुन्दरतालाई नष्ट गरेर चाहिँ तपाईँहरूले त्यो बनिँदै गरेको बिल्डिङमा तपाईँले ठाउँै पाउनुभयो भने केही फाइदा छैन, केही फाइदा छैन। बरु तपाईँले दुःख सुख जसरी चलाउनु हुन्थ्यो त्यसरी चलेको भए ठिक हुन्थ्यो। तपाईँहरू लोभमा फसिनु भयो, तपाईँहरूलाई लोभ देखाइयो, हामी बिल्डिङ बनाउँछु, त्यो बिल्डिङमा यति ठाउँ दिन्छु, यस्तो गरिदिन्छु भने तपाईँहरू लोभमा फसिनु भयो। अनि तपाईँहरू र त्यो नेताहरूमा के फरक पऱ्यो? जुन नेताहरूले सत्रमा चाहिँ लोभ, पैसाको लोभ, सत्ताको लोभले होइन त, व्यक्तिगत फाइदाको लोभले चाहिँ जाति डुबाए, तपाईँहरू त्यो नेतामा के फरक पऱ्यो? तपाईँले पनि लोभले नै त त्यो बिल्डिङ बनाउनु दिनुभयो। आज यत्रो हकर्सले दार्जिलिङको सुन्दरता नमास, हामी यहाँनिर बनाउनु दिँदैनौँ भनेर विरोध गरेको त्यो बिल्डिङ बनिन्थेन। उच्च न्यायालयको आदेश छ रोक्ने काम, अहिलेसम्म रोकिएको छैन। कहाँ छ पुलिस प्रशासन? कि न्यायालयको के अरे आदेशलाई मान्नै पर्छ भन्ने कुनै त्यस्तो प्रावधानहरू छैन कि? दार्जिलिङको अलगै प्रकारको के अरे कानुन व्यवस्था चल्दैछ कि दार्जिलिङमा? दुःख लाग्दो कुरो छ, उच्च न्यायालयको आदेश आएको छ।
होइन, हकर्सहरूको त बाध्यता पनि छ नि त होइन, हकर्सहरूको त बाध्यता पनि छ।
अरे
अब जो माथिमा बस्ने टकेहरू छ होइन, उनीहरूले जे भने अब त्यसमै हामा अब के कुन प्रकारले गर्ने त, त्यो बाध्यता पनि होला सही।
ल उसो भए त हामीले त अनित थापाको नि बाध्यता थियो भनेर माफ गरिदिउँ न त, दलाल भन्नु छोडिदिउँ, उसलाई गाली गर्नु छोडिदिउँ, विनय तामाङलाई गाली गर्नु छोडिदिउँ, बाध्यता थियो, जेल हाल्थ्यो, केस परेको थियो, बाध्यता कस्तो बाध्यता? मैले मेरो व्यक्तिगत बाध्यताले गर्दा त त्यत्रो कुरो सामूहिक कुरोमा त होइन त, सामूहिक मुद्दामा त दखल गर्नु भएन नि त, असर गर्नु भएन नि त, नराम्रो असर। बाध्यता त मेरो व्यक्तिगत हो नि त। एकजना हकर्सले घर चलाउनु पर्छ, उसको व्यक्तिगत बाध्यता हो होइन त। अन्त उसको व्यक्तिगत बाध्यताले गर्दा त्यत्रो दार्जिलिङको त्यो के अरे दार्जिलिङको जुन चाहिँ प्राकृतिक सुन्दरता छ त्यसलाई दखल पुर्याउनु, त्यसलाई असर गर्नु, त्यो त दुर्गामी दृष्टिकोणले हेर्नु हो भन्दा त्यो त दार्जिलिङको त एउटा के भन्नु रूप गयो नि त, कुरूप भयो नि त दार्जिलिङ। कसरी हुनसक्छ भन्नुहोस् न? दार्जिलिङको अहिलेको म्युनिसिपालिटीको बोर्ड हुन त अजय बोर्डकैबाट बिक्री भएर गएको साथीहरू छन्। यिनीहरू चाहिँ मलाई लाग्छ यिनीहरू प्रशासनमा बस्नु लायकको मान्छेहरू होइन,
कोहीहरू हो त अनि
होइन त। अब कोहरू हो त जनताले जान्नु पर्यो आउने भोटमा। अब जनताले जान्नु पर्यो नि, जो योग्य छ उनीहरू जनताको अगाडि।
जनताले जिताएको त हो नि त यिनीहरूलाई पनि त नि।
अब त्यो त झुक्कियो, अजय एडवर्डलाई राम्रो मान्छे सम्झ्यो, अजय एडवर्डले राम्रो मान्छे दिनु सकेन, किन अजय एडवर्डको चोइस हो नि त सबै।
अजय एडवर्ड राम्रो मान्छे होइन, मतलब होइन अजय एडवर्ड राम्रो मान्छे होइन।
दिपेन ठाकुर त अजय एडवर्डको चोइस होइन र, राम्रो मान्छे अजय एडवर्डको एकजनाको मुख हेरेर दिपेन ठाकुरले भोट पाएको हो नि त होइन त।
अच्छा,
अजय एडवर्डको गलत चोइस भयो नि, अजय एडवर्डको धेरै गलत चोइस छ नि, अजय एडवर्डको पी नै गलत चोइस भयो भएन त नि।
अजय एडवर्डको गलत सोच भयो।
आज के भएको छ पी ब्लोन हेर्नुहोस् त, कति घातक भएको छ समाजको निम्ति, कति घातक, कति घिनलाग्दो। एउटा तपाईँको सिटिङ रुममा आएर कसैले हगिदियो भने कस्तो हुन्छ?
हजुर,
दार्जिलिङमा चाहिँ, दार्जिलिङ सोच्नु सिटिङ रुम, यो हगुवा चाहिँ पी ब्लोनहरू जस्तो हो। कति घिनलाग्दो बनाएको छ दार्जिलिङलाई भन्नुहोस् त, कति तल झारेको छ दार्जिलिङको राजनीतिक स्तर। उला फटा त्यति त्यो तल्लो दर्जाको उला फटा त हाम्रो गाउँमा मातेको मान्छेले पनि गर्दैन।
तर अब तपाईँले भन्नुभयो कि उहाँले त्यो, तर त्यहाँको जनता त होइन, त्यो समष्टिको मान्छेहरू त त्यहाँ छ नि त, त्यसको विरोधमा त कोही छैन नि त, किन नभएको त अनि?
त्यो त उनीहरूको अनभिज्ञता हो।
किनकि त्यो त त्यो तपाईँलाई मात्रै त्यो नराम्रो लागेको हो, उसले दार्जिलिङमा होइन सिट गरेको चाहिँ तपाईँलाई मात्रै नराम्रो लागेको, त्यहाँ त्यो समष्टिको मान्छेले पनि त आवाज त उठाउनु सक्नुपर्ने हो नि त होइन।
समष्टिको मान्छेले उठाउँछ होला, कतिलाई लागिराखेको होला, तर नारीमाथि एकदमै अभद्र टिप्पणी गर्दा ताली मार्ने त्यो मञ्चमा बस्ने नारीहरू चाहिँ साह्रै सचेत जस्तो चाहिँ लाग्दैन मलाई।
घुम्छु बेला त।
त्यस्ताहरूले नै जन्माएको नेता चाहिँ पिब्लाउन जस्तो हुन्छ होइन त।
अच्छा,
अन्त अब उनीहरू त श्राप हो अब समाजको लागि, हाम्रो राजनीतिको लागि श्राप हो। त्यो कारणले गर्दा अब म चाहिँ के भन्छु भने अजय एडवर्डको धेरै गलत चोइस भएको यो म्युनिसिपालिटी अहिले जुन गलत काम हुँदैछ सबै त्यसमा कहीँ न कहीँ अप्रत्यक्ष रूपमा हात चाहिँ अजय एडवर्डको पनि छ।
तर अब पहाड दार्जिलिङमा चाहिँ हजुर
उसले स्वीकार्नु, उसले गलत मान्छेलाई बनायो नि त।
अझै रोडके छ।
6 जना 7 जना बिक्री भयो भने जसले बिक्री हुने मान्छेलाई उसले कसरी चाहिँ केही उसको के अरे ब्याकग्राउन्ड चेकै नगरिकन होइन, उसको योग्यता राम्रोसँगले नजाँचिकन, उसको इमान्दारी त के हो कसो नजानिकन मलाई जनताले मन पऱ्यो वेब आयो भनेर हक्ने पात्नेलाई नेता बनाउने हो त भन्नुहोस् त। हक्ने पात्नेलाई नेता बनाउँदा यस्तो भएको, अनि नेता बनाउने अजय दाजु हो। अजय एडवर्ड्स चाहिँ यो गल्तीबाट चाहिँ अजय एडवर्ड्स सिकेन भने अझै अजय एडवर्डले गलत मान्छे पैदा गर्छ, अझै पनि पैदा पैदा
होइन नि, तर त्यो होइन, त्यो सब भई बादमा त तपाईँले त अजयको पार्टी जोइन गर्नु भएको हो नि त।
मैले गरेँ, म त गलत निस्केको छु नि अहिलेसम्म पार्टी छोडेर।
होइन होइन होइन, अनि तपाईँले अनि जब लाग्यो कि ऊ यति गलत थियो भने त तपाईँले जोइन त गर्नुभयो नि त पोलिटिकल पार्टी त उहाँको
म चाहिँ अजय एडवर्ड्सको के अरे जिटिए चुनावमा हार भइसकेपछि होइन, हारबाट त मान्छेले ठुलो प्रेरणा शिक्षा पाउँछ नि त होइन त।
जिटिए इलेक्सन। हजुर
म गइसकेँ जिटिए इलेक्सनमा, उहाँ हारिसकेपछि म पार्टीमा गएँ। मैले के आशा लिएर गएँ भने उहाँ हार्नु भएको छ होइन, अब उहाँसँग सत्ता छैन, उहाँसँग एउटा विकल्प छ मुद्दा होइन त। अब विपक्षमा जानुभयो उहाँ त, अब उहाँकोमा अरू काम त छैन, अब उहाँको काम छ मुद्दा। उहाँले जब मुद्दालाई डोराउन सक्छ भन्ने मेरो एउटा एक्सपेक्टेसन हो होइन त।
होइन, तर होइन जिटिए इलेक्सनभन्दा पहिला म्युनिसिपालिटी इलेक्सन भएर त उसले के अरे बोर्ड गठन गरेर।
बोर्ड टप्पल भएको थिएन नि, बोर्ड म जाँदा बोर्ड गिरिसकेको थिएन नि, ती मान्छेहरू ठिकै थिए, त्यो ठाउँसम्म ठिकै थिए होइन त।
अच्छा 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 अच्छा, तपाईँ छोड्नुभन्दा पहिला ठिकै थियो सबै मान्छेहरू।
होइन, म पस्नुभन्दा अगाडि ठिकै थियो, म पस्दा पनि ठिकै थियो। तर यति मात्रै हो, म्युनिसिपालिटीको 16-17 जना के अरे त्यो वार्ड कमिसनरहरूलाई लिएर यति बिक्न सभा हुन्थ्यो, ग्लेनरिजमा यति बिक्न सभा हुन्थ्यो। बिचरा सायद अजय एडवर्डले आफ्नै हिसाबले चाहिँ कोसिस गरेकै हो बोर्ड बचाउने, बोर्डलाई सिन्सियर राख्ने होइन।
किनकि अब जिटी होइन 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 यस्तो हो नि त, जिटिए अब के अनित थापाले लिने बित्तिकै अब उसको टार्गेट त म्युनिसिपालिटी त हुन्छ हुन्छ दार्जिलिङपट्टि, किनकि अब जिटिए हातमा छँदैछ, अब पावर छँदैछ होइन, त्यो त सानो एउटा म्युनिसिपालिटी हो, त्यसलाई थिचोमिचो गरेर किनेर लिएर आउनु सकिहाल्छ।
होइन
त्यो इजी हो। मलाई लाग्छ भोलिको दिनमा अगर जिटिए इलेक्सन अगर होइन विमल गुरुङले पनि जितेको भए पनि होइन म्युनिसिपालिटी दार्जिलिङमा लिनु चाहिँ विमल गुरुङले पनि गरिहाल्थ्यो।
होइन, म चाहिँ के भन्छु भने त्यो अनित थापाले कोसिस गर्नु जायज हो होइन त, त्यो जायज हो। तर जति पनि कूटनैतिक पक्षहरू थियो त्यो बोर्ड बचाउने, जुन प्रकारले कुटिलताको साथमा डिप्लोमेटिक भएर है, कुटिल भएर बोर्ड बचाउने काम गर्न सकिन्थ्यो होइन त, त्यो काम चाहिँ अजय एडवर्ड चाहिँ गर्नुदेखि चाहिँ असफल भयो जस्तो लाग्छ, असफल भयो जस्तो लाग्छ। हेर्नुहोस् है, किनभने सत्ता भनेको त तपाईँको त धेरैवटा जनताको माथि उभिएको सत्ता हो, अनि त्यो जनतामा त अहिले त प्रायः जसो मान्छे गलत सोच भएको हुन्छ होइन, सबै त सही हुँदैन, फाइदा हेर्छ, स्वार्थ हेर्छ, त्यो सब चिजहरूलाई मध्यनजर राखेर यस्तो बाटो हिँड्न सक्नु पर्थ्यो।
हजुर
मध्यमार्ग भन्छ नि, मध्यमार्ग हिँडेर चाहिँ कुटिलताको साथमा उहाँले बोर्ड बचाउन सक्नुहुन्थ्यो। त्यो सुझावहरू नआएको होइन है, हामीले सुझाव राखेको है। उहाँलाई मेसेजमा गएको, यो नगर्नुहोस्, यो गर्यो भने बोर्ड टप्पल हुन्छ, यो नगर्नुहोस्, यो गर्यो भने यो हुन्छ भनेर नभनेको चाहिँ होइन है।
अच्छा
तर उहाँ पर पुग्नु छ तपाईँलाई, बिचमा खाल्टो छ होइन त, नाङ्नु नसक्ने खाल्टो छ, यसो घुमेर जानुपर्ने छ। हामीले त घुमेर जाउँ न मात्रै भनेर सिकाएको, उहाँ खाल्टै नाङ्ने भयो नि त, अन्त खाल्टो नाङ्ने हुँदा सक्नु भएन, अन्त खाल्टोमा पस्नुभयो, बोट गयो। यति सानो नीतिलाई, राजनीतिक नीतिलाई होइन उहाँले बुझ्नु सक्नु भएर चाहिँ बोर्ड गुमाएको, बोर्ड जान्थेन नत्र भने।
ठिकै छ। होइन होइन अहिलेको जुन प्रेजेन्ट होइन है करेन्ट सिचुएसनलाई हेरेर चाहिँ के लाग्छ अहिले चाहिँ अब, किनकि अजय एडवर्डले नयाँ पोलिटिकल पार्टी फेरि बनायो होइन, तपाईँ त हाम्रो पार्टीमा हुनुहुन्थ्यो होइन, नयाँ पार्टी बनायो, त्यसले धेरै तुल पक्रिरहेछ, जनताको मन जित्नु पनि सक्षम भइरहेको छ, बाटो बनाएर होस् या होइन ब्रिज बनाएर होस् है।
हजुर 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 हजुर।
अनि यो हेर्दाखेरि चाहिँ के लाग्छ कि अहिले चाहिँ ठिकै छ, अब काहीँ न काहीँ पहाडको जनताले सही लिडरसिप पाउँछ जस्तो लाग्दछ कि होइन, अहिले पनि अनमोलमा छ, बादमा गएर यो पनि जे त्यस्तै हुन्छ जस्तो भइरहेको छ।
यदि डिसेम्बर 22 तारिक उहाँले यो नयाँ राजनीतिक दल सुरु गर्नुभएको, शुभकामना दियौँ हामीले। 6 महिनाभित्रमा, अब 6 महिना त हुन आँट्यो, 6 महिनाभित्रमा उहाँले कुनै पनि मुद्दालाई पक्रिएर जनभावना अनि जन आकाङ्क्षासँग जोडिएको मुद्दालाई पक्रेर उहाँले पार्टी अगाडि बढाउनु भयो भने यो पार्टी पनि सक्छ उहाँको।
होइन, मुद्दा त पक्रिरहेको छ, बाटो पनि छोड्दिनँ माटो पनि छोड्दिनँ भनिरहेको छ।
के हो त्यो भनेको चाहिँ के भनेको? संविधानमा त्यही लेखेको छ अरे नि, बाटो पनि छोड्दिनँ माटो पनि छोड्दिनँ, एम्स एन्ड अब्जेक्टिभ चाहिँ त्यो चाहिँ जुम्लाबाजी हो, त्यो चाहिँ जुम्लाबाजी हो, त्यो डायलगबाजी हो राजनीतिमा।
अच्छा जुम्ला बजे,
त्यो ठिक छ भन्नुको लागि बाहिर राम्रो हो एकदम तर वास्तवमा काम कहाँ भयो त अन्त?
तर उहाँले पनि वान पोइन्ट एजेन्डा चाहिँ गोर्खाले नै भनिरहेछन् होइन, कामको लागि त उहाँले अहिले के अरे डुवर्समा पनि उहाँले धेरै राजवंशीहरूलाई जोडिरहेको छन्।
अरे उहाँले राजवंशीले जोड्नु भयो, उहाँले म्यान्डेट थुपार्नु हुँदैछ, मान्छे थुपार्नु हुँदैछ, तर वास्तवमा अलग राज्यको लागि काम कहाँ भएको छ त्यति तपाईँले कहाँ देख्नुभएको छ? त्यति भनिदिनुहोस्, मैले चाहिँ देखेको छुइनँ।
होइन के चाहिँ गर्नुपर्ने हो जस्तो तपाईँको हिसाब?
गोर्खाल्यान्डको लागि उहाँ मुद्दा हो भने त उहाँले गोर्खाल्यान्डको लागि कुन रणनीति को तहत काम गरेर चाहिँ कहाँसम्म पुग्नुभयो भन्ने कुरो त 6-7 महिनामा थाहा हुनुपर्ने हो नि। के गरे यसलाई मान्छे थुपार्नु चाहिँ होइन।
होइन होइन, के चाहिँ गर्नुपर्ने यता सुन्नुहोस्, होइन होइन, काहीँ न काहीँ गएर मान्छे थुपार्नु भनेको उहाँले एउटा मेन्डेट बनाउनु पर्ने, किनकि हामीले गोर्खाल्यान्ड भन्दाखेरि दार्जिलिङ मात्रै हेरेको छैन। तपाईँले पनि भन्नुभयो कि डुवर्स पनि छँदैछ, अनि होइन डुवर्सले पनि काहीँ न काहीँ विरोध गरिरहेको थियो होइन, डुवर्सको गोर्खाहरूले पनि भिक्टिमाइज भइरहेको थियो, धेरैको घरहरू जलिरहेको थियो।
हजुर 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 हजुर
आजको दिनमा तपाईँले दार्जिलिङलाई सिक्किमसँग मर्ज गर्यो भने काहीँ न काहीँ त्यो पार्ट त छुटिरहेको छ, उनीहरू पनि भिक्टिमाइज भइरहेको छ होइन।
हामी त गोर्खाल्यान्डको लागि घातक होइन।
ठिकै छ, लु ठिकै छ, तर उहाँले त त्यो काम गरिरहेको छ कि उहाँले हाम्रो प्रश्न पनि गरिरहेको थियौँ कि गोर्खाल्यान्डलाई के काम गर्नु, उहाँले भन्दैछ कि हामीले जोड्ने मान्छे जोड्ने काम गरिरहेको छौँ ताकि त्यहाँबाट एउटा ठुलो मेन्डेट पाएर हामीले ठुलो एउटा बलियो होइन है आवाज उठाएर चाहिँ हामीले केन्द्रसँग चाहिँ आवाज झक्झाउन सकिन्छ गोर्खाल्यान्डको लागि।
हजुर मैले चाहिँ उहाँको राजनीतिक दलबाट कुनै पनि शीर्ष नेतृत्वले गोर्खाल्यान्डको सम्बन्धमा एउटा बलियो अडान राखेको चाहिँ देखेको छुइनँ अहिलेसम्ममा, होइन?
ओके ओके,
मैले देखेको छुइनँ, तपाईँले देख्नुभएको छैन, मलाई थाहा छैन। मेरो जानकारी अनुसार चाहिँ उहाँ लगायत उहाँ सँगसँगै अन्य नेतृत्वले पनि गोर्खाल्यान्डकै लागि चाहिँ अलग राज्यकै लागि चाहिँ बलियो अवधारणा चाहिँ के अरे सार्वजनिक गरेको चाहिँ मैले देखेको छुइनँ है सौराजजी। उहाँले पुल बनाउनुहुन्छ ठिकै छ, किनभने उहाँ विपक्षी भएर अनित थापालाई झिझाएर पुल बनाउनु नसकेपछि होइन त, विपक्षी भएर पुल बनाउनु नसकेपछि त समाजसेवी भएर बनाउनु पऱ्यो नि त, के गर्नु त होइन त? विपक्षी भएर बनाउनु सक्नु भएन उहाँले, अनित थापालाई चुनौती दिनु सक्नु भएन जिटिएको त्यो सभाभित्र। मेरो यो क्षेत्रमा पुलको समस्या छ बनाऊ भनेर अधिकार लुच्नु सक्नु भएन।
होइन तपाईँलाई थाहा छ त अनित थापाले, तपाईँले जस्तो भन्नुभयो कि फन्डै छैन होइन, अनि अनित थापाले त यस्तो केही गर्दैन पनि कुनै पनि क्षेत्रमा। अनित थापा के हामीले राज्यमा हेऱ्यो भने राज्यमा पनि त विपक्ष एमएलएको कुन चाहिँ कुराहरू मानिरहेको छ त? निरज जिम्बाले भनिरहेको हुन्छ कि 5-54 जस्तो हुन्छ भनेर, हो कि होइन? त्यस्तो त त्यो यो त अब तपाईँको राजनीति हो, राजनीतिमा त हुँदैन, तर त्यही पनि आफ्नो क्षेत्रमा आफूले काम गर्नु लागि आफूले नै पहल गरिराख्नु पर्ने हो होइन। तर
होइन, म यस्तो अजय एडवर्ड्सको सामाजिक कार्यसँग मलाई केही समस्या छैन होइन। जब त्यसको राजनीतिकरण हुन्छ, पुरा राजनीतिकरण हुन्छ, त्योसँग अलिअलि समस्या छ। राजनीतिकरण त उहाँले नगरे पनि हुन्छ नि त, नगर्दा पनि हुन्छ। उहाँले पुलको नाम गरेर भोट नमाग्दा पनि हुन्छ, उहाँले बनाउनु भएको छैन भोट पाउनुहुन्छ उहाँले।
पाउँछ
यदि चुनावी राजनीतिकै कुरा गर्नु हो भने चाहिँ, यदि उहाँले सिन्सियरली गर्नुभएको छ, त्यो पुल बनाउँदाखेरि कुनै मनमुटाउ भएको छैन, कसैलाई थिचोमिचो भएको छैन, कसैको भावनाको विरुद्धमा गएर बनाइएको छैन, सबैलाई एकमुष्ट गरेर बनाइएको छ भने उहाँले त्यसलाई राजनीतिकरण नगरे पनि त्यो पुलको नाममा उहाँले भोट पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकैछिन तर पहाडमा त तर इजी लाग्यो है, तर के अरे भोट पाउनुको लागि अब तपाईँले अगर कसैको होइन गएर पुल बनाइदियो, बाटो बनाइदियो, मेन्डेट पाइहाल्दैछ, मतलब कि त्यो मतलब कि इजी लागेको छ,
भोटको राजनीति भोको बस्तीमा गएर राजा मात्र होइन भगवान हुनु पनि सजिलो कुरो हो क्या सौराजजी।
सजिलो छ अरे है,
भोको बस्तीमा जानुहोस्, दुईटा रोटी दिनुहोस्, तपाईँ भगवान हुनुहुन्छ। नेता त सानो कुरो हो।
भगवानै भएछ।
अनि यो दार्जिलिङ त भोको बस्ती हो,
तर कति समयको लागि जस्तो लाग्छ यो? के लाग्छ कि यो एकदम लङ लास्टिङको लागि हुन्छ भनेर?
यो पर्मानेन्ट हुँदैन, यो राजनीति स्थायी होइन, यो राजनीति स्थायी होइन।
किनकि मान्छेको त रिक्वायरमेन्ट बढिरहेको हुन्छ नि त। यस्तै होइन यो।
अब उहाँले जस्तै बालाबासमा पुल बनाइदिनु भयो होइन, उहाँको आफ्नो कस्टमा, अनि प्रतिम सुब्बाको पनि त्यसमा धेरै योगदान छ।
धेरै उहाँले आफ्नो पहल लगाइरहेको
अनि त्यो भइसकेपछि उहाँहरू के अरे यो लोकसभाको चुनावमा भोट कति पाए त? हार्नुभयो नि त उहाँहरू, त्यो क्षेत्रबाट हार्नुभयो उहाँहरू भोट। सजिलो चाहिँ छैन होइन, स्थायी पनि होइन यस्तो राजनीति। यो चाहिँ आइजिजिएफको अब के अरे पदाधिकारीहरूले जानुन्, यो चाहिँ अजय एडवर्डको पैसाको भरमा चाहिँ पार्टी धेर चल्दैन।
चल्दैन।
विचार चाहिँ एउटा हुनैपर्छ, आदर्श अनि सिद्धान्त तय हुनु पर्यो होइन, तय हुनु पर्यो। अहिलेसम्म पनि त्यो तय भएको हामीले देखेको छैनौँ होइन। अब मैले त 6 महिना भनेको छु नि, 6 महिनासम्म उहाँको मुद्दा टुङ्गो लाग्नु पर्यो यो हो भनेर, अनि जनता त उहाँले चाहेको जस्तो तरिकाले समर्थन आइहाल्छ नि। तर मुद्दा टुङ्गो भने नि जनता आउँदै आउँदैन, आउँदै आउँदैन, कुनै पनि हालतमा आउँदैन।
ल ठिकै छ है। अब हामी
अनि जहाँसम्म हाम्रो सवाल छ, यो सबै राजनीतिहरूबाट निस्केर अब उन्मुक्तिको बाटो हिँड्नु हो भने चाहिँ म चाहिँ निवेदन गर्न चाहन्छु जनतालाई, तपाईँले झन्डा पक्रिँदा चाहिँ उद्देश्य के हो, उद्देश्यहरू चाहिँ ब्याक अफ the mind चाहिँ उद्देश्य चाहिँ आफूलाई प्रश्न गर्नु होला घरमा गएर, झन्डा त्यो झन्डा पक्रिनुहोस्, लानुहोस्, मैले किन पक्रेँ भनेर चाहिँ सोच्नु पर्यो।
होइन किन चाहिँ उद्देश्य होइन होइन तपाईँले त भन्नुभयो भर्खर कि के अरे भोको जग्गामा दुईवटा रोटी दिए पनि राजा भइहाल्छ भनेर।
अब
अनि अब त्यहाँ उद्देश्य हेर्छ कि आफ्नो पेट हेर्छ त्यहाँ गएर कि यसले गर्दाखेरि यो पार्टीले गर्दा मेरो कतिवटा रिक्वायरमेन्ट फुलफिल भइरहेछ भने उद्देश्य।
म त के म त ग्रेटर पिक्चर हेरौँ न।
हजुर,
तपाईँलाई दुईटा रोटी दिने हेर्नुहुन्छ कि खेती गर भनेर त्यो बिउ दिने मान्छे तपाईँले हेर्नुहुन्छ? म त्यो भन्छु, दुईटा रोटी दिनुहुन्छ कि त्यो पर्मानेन्ट होइन, मैले भन्दिनँ नि, आज त छाट टार्नुहुन्छ, भोलि पनि मागेर खाने।
अहिले त प्रेजेन्टमा त रोटी
अनि तब हामीले त भन्दैछौँ बीजको कुरा गर्दैछौँ, गाउँको बीज दिँदैछौँ हामीले त। त्यो रोपेपछि त रोटी त कति खानुहुन्छ, खानुहोस् न।
होइन त? हामी कुरा गर्दैछौँ भोको बस्तीमा दुईटा रोटी दिनेहरू पनि छन्, उनीहरू भगवान हुन् अहिलेको स्थितिमा। हामीले भन्दैछौँ यो गाउँ छ, यो रोप, यसले तिमीलाई पछि गएर असङ्ख्य रोटी दिन्छ, तिम्रो आउने भावी पिँढीलाई पाल्छ भनेर भन्दैछौँ। हामीले भगवान हुन्छौँ,
त्यो कहाँ छ भन्ने छ होइन, त्यो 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 बाटो कसले देखाइरहेछ? त्यो त छैन नि त अहिले पहाडमा त। पहाडमा त जुन प्रकारले तपाईँले भनिराख्नु भएको छ कि झन्डा पक्रिनुभन्दा पहिला उद्देश्य के छ हेर्नुपर्ने होइन, उद्देश्य जसको त्यो छ कि जसले बीज दिएर होइन जमिन दिएर त्यो भन्ने मान्छे कहाँ छ त?
हामी छौँ त, हामी भन्दैछौँ त
त्यो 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 दिलाउने मान्छे कहाँ छ त? अनि
उन्मुक्तिको बाटो यो हो। बङ्गालदेखि
तपाईँहरूले भनेर मात्रै हुँदैन नि त त्यो। अब त्यो ठाउँ त्यो देखाउनु पर्यो, म्याप बनाउनु पर्यो नि त कि तपाईँलाई यो खेती गर्ने जमिन यहाँ दिन्छु होइन, तपाईँलाई बीज यहाँबाट ल्याएर दिन्छु भनेर त्यो सबै कुरो उब्जाउ चिजहरू होइन, प्रोडक्टिभिटी गर्नु पर्यो नि त तपाईँले।
हामीले अलग राज्य भन्नेहरूले होइन त, गोर्खाल्यान्ड भन्ने गोर्खाल्यान्डको पक्षको मान्छेहरूले गोर्खाल्यान्डको पक्षमा संवैधानिक, ऐतिहासिक, भाषिक, सांस्कृतिक जति तर्कहरू टेबलमा राख्छ राखुन्, अनि हामी राख्छौँ संवैधानिक धारा बाई धारा, होइन त? यो आर्टिकलले यो भन्छ, यो भनेको यो, कसले चाहिँ बाटो सही तरिकाले देखाउँदैछ त्यो हेरौँ न त नि, त्यो हेरौँ न त।
अच्छा अच्छा,
बाटो हामीले देखाउँदैछौँ कि बित्थैमा अत्त न पत्तामा अलग राज्य भन्नेले देखाउँदैछ, गोर्खाको चिनारी भन्नेले देखाउँदैछ त, भन्नुहोस् त।
होइन तर तपाईँहरूको के अरे
हामीले त भन्दैछौँ हरेक तर्क बारिकीको साथमा हामीले राख्दैछौँ, बुझ्ने काम चाहिँ जनसाधारणको हामी चाहन्छौँ।
होइन राखिराख्नु भएको छ। तर होइन त्यही त अब कहीँ न कहीँ गएर मैले भने नि कि मान्छेले अहिले के छ इन्स्ट्यान्ट होइन त्यो हेर्छ होइन, सोल्युसन के छ हो कि होइन?
हजुर
किनकि आज तपाईँलाई भोक लागिरहेको छ, तपाईँ अहिले मलाई खाना चाहियो खाले भने 2 दिन बादमा म खानाको लागि विचार गर्छु भने त्यस्तो त मानसिकता बहुत कमी नै पाइरहेको छ नि त हामीले होइन।
हेर्नुहोस्,
किनकि ऱ्यापिड हुन्छ नि, आज तपाईँलाई जरुरत परिरहेको छ, तपाईँलाई भन्दैछ कि म होइन 2 दिन बादमा तपाईँलाई खाना खुवाउँछु भन्दाखेरि त त्यो आशाले गर्छ कि आज खाना कहाँ पाउँछ त्यहाँ गएर खाइहाल्छ मान्छेले।
होइन के भन्छु भने नि म, यो जुन चाहिँ जिटिए छ नि, यो जिटिएले जति गर्नु सक्छ नि गर्दैछ, होइन त? यो पर्याप्त छैन, यो सर्वविदित हो, यो पर्याप्त छैन। हौ त्यो यो सङ्घर्ष पर्याप्त नहुनुको खाँचै खाँचोको समस्या समस्याको सङ्घर्षमा, त्यही सङ्घर्षमा त यो हाम्रो उन्मुक्तिको सङ्घर्षलाई जोडौँ न भन्ने हो नि। तर हामी चाहिँ के गर्छौँ भने एकपट्टि लागेपछि लागेको लागेको जिटिए ताके त ताकेको ताके नेता जस्तो जनता पनि त्यस्तै बनाउनु खोजिँदैछ, यो त गलत हुँदैछ नि त। ल कहाँ छ कुन नेताले चाहिँ ल त बङ्गालदेखि उन्मुक्त हुने तर्क चाहिँ कसले राख्दैछ त अहिले टेबलमा, कसले गर्दैछ त, होइन त? त्रिपक्षीय वार्ता बोलाउँछ, बङ्गाल जाँदै जाँदैन, अनि बात मारेर आउँछ, फर्किन्छ। यहाँनिर फेरि विज्ञापन हेर्नुहोस् कस्तो विज्ञापन गर्छ त, के नै भयो यस्तो विज्ञापन? मैले त भनेकै थिएँ नि त यो हुँदैन, केही हुँदैन भनेर। यहाँसम्म भयो कि मैले हजुर राजनीति त गर्नु पर्यो त, राजनीति त गर्यो त उहाँहरूले।
राजनीति त गर्नु पऱ्यो नि त, राजनीति त गर्नु पऱ्यो नि त अब। राजनीति त
जनाकाङ्क्षालाई हासिल गर्नुको निम्ति जुन चाहिँ सङ्घर्ष चाहिन्छ त्यो सङ्घर्ष त कहाँ गर्नुभयो त? उहाँहरूले त राजनीति गर्नुभयो नि।
राजनीति त गर्नु पऱ्यो नि त अब।
अनि त्यो चाहिँ गलत हो भनेर मैले भनेको। राजु विष्टले
राजनेताले राजनीति नगरी के गर्छ त विक्रमज्यू?
को चाहिँ राजनेता निस्क्यो फेरि यहाँनिर? म त राजनेता मान्दिनँ कसैलाई, साधारण नेताहरू यिनीहरू भनेको, साधारण नेताहरू यिनीहरू भनेको।
ए मान्नु हुँदैन। अच्छा अच्छा अच्छा, अब सुभाष घिसिङले छोएर गएको लेगेसी माथि भनिरहेको छ होइन, त्यो हजुर त्यसमा माथि राजनीति गर्नेहरू भनेर सोचिरहेको छ नि त राजनीति गर्ने।
म सुभाष घिसिङको नाम गरेर राजनीति गर्नेहरू चाहिँ आफ्नो नाममा केही पनि छैन, आफ्नो चाहिँ 2 रुपियाँको पनि इज्जत छैन, अनि सुभाष घिसिङको नाम चाहिएन त, होइन त? म मदन तामाङलाई मेरो आदर्श मान्छु है, यो उन्मुक्तिको सङ्घर्षमा मदन तामाङलाई म एउटा आदर्श मान्छु। म मदन तामाङको नाम बार बार लिन चाहदिनँ नि, हालाकि म मान्छु। म पनि सुभाष घिसिङलाई हाम्रो राजनीतिक सङ्घर्ष जुन चाहिँ छ उन्मुक्तिको, त्यसको के अरे प्रणेता मान्छु। मैले नाम लिनु परेको छैन सुभाष घिसिङको, उहाँको निम्ति उच्च के अरे स्थान छ नि। मेरो राजनीतिक जीवनमा मैले मानेको दुई व्यक्तिहरू होइन, अरू पनि छन्, सबैको नाम लिनु त मिलेन नि त। मानेको व्यक्तिहरू दार्जिलिङबाट एउटा मदन तामाङ, एउटा सुभाष घिसिङ। एकदमै के अरे पहाड जस्तो होइन व्यक्तित्व लिएर जन्मेका नेताहरू थिए यिनीहरू भनेको। अहिलेकाहरूले उनीहरूको नाम गरेर राजनीति गर्दैछन्, हुन्छ त भन्नुहोस् त? म त भन्छु सुभाष एक दुईवटा मान्छेले चाहिँ सुभाष घिसिङको नाम लिएन भने 2 महिना जस्तो चाहिँ उनीहरू मिडियामा आउँदैनन् होला। सुभाष घिसिङको नाम बाहेक के छ उनीहरूसँग? केही पनि छैन। अब म चाहिँ अर्को कुरो यहाँ पनि लिन चाहन्छु, गोर्खाल्यान्डपन्थी साथीहरूलाई एकपल्ट निर्क्यौल गर्नुहोस्। गोर्खाल्यान्डको अवधारणा चाहिँ सुभाष घिसिङले भन्दा धेरै अरूले बुझेको छ भनेर चाहिँ म चाहिँ विश्वास गर्दिनँ है, तपाईँ गर्नुहुन्छ कि हुँदैन? सुभाष घिसिङले भन्दा धेर गोर्खाल्यान्ड राष्ट्रिय चिनारीको सम्बन्धमा कसैले पनि म बुझेको छु भन्छ भने त्यो मान्छे चाहिँ मेरो लागि चाहिँ गोप्ते हो, लठुवा हो, होइन त? त्यस्तो व्यक्तिले जसले गोर्खाल्यान्डको अवधारणालाई जन्म दिए, त्यस्ता व्यक्तिले नफल्ने बनतरुल भनेर गएका छन्। यो त्यसै भनेको होइन उहाँले, उहाँ भनेको बहुत कुटिल व्यक्ति हो। अहिलेको लुन्जे फुन्जे नेताहरूसँग उहाँलाई नदाच्दा हुन्छ है स्वराजजी। उहाँले जब नफल्ने बनतरुल भन्नुभयो केही बुझेर भन्नुभयो, त्यसको पछाडिको तथ्यहरू छ। दिल्लीमा कसरी नरबहादुर भण्डारी अनि सुभाष घिसिङ भेट भयो आन्दोलनकालमा 86को, होइन त? नरबहादुर भण्डारी कसरी रिसाए अकोट साइन हुँदाखेरि, यो सब चिजहरू छ। यो भित्री कुरोहरू पनि कोट्याउनु पऱ्यो नि हामीले। अनि त्यो कारणले गर्दाखेरि सुभाष घिसिङलाई मैले किन मान्छु भन्ने कुरो चाहिँ व्यर्थमा चाहिँ होइन क्या। सुभाष घिसिङ जस्तो कुटिल नेतृत्व अहिलेसम्म दार्जिलिङले जन्माएको छैन, अनि मदन तामाङ जस्तो साहसी र साँचो नेता दार्जिलिङले जन्माएको छैन। त्यस कारणले गर्दा एउटा कुटिल नेताले यदि यो नफल्ने बनतरुल हो भनेर सिकाएर गएको छ भने अन्तिम उसको सबैभन्दा महत्त्वपूर्ण वक्तव्यहरू मध्येमा, टिप्पणी राजनीतिक अडान मध्येमा यो हो भने हामीले एकपल्ट सोच्नुपर्ने स्थिति छ।
मतलब कि कहीँ न कहीँ तपाईँकोबाट पनि यो आइरहेको छ कि गोर्खाल्यान्ड त्यस्तो सम्भव छैन। जब कि होइन, जब तपाईँले यति ठुलो आदेश होइन, आदर्श होइन, तपाईँको गुरुले होइन यो प्रकारको होइन व्रत राखिरहेको छ भनेपछि होइन, भनेपछि चाहिँ तपाईँलाई लाग्छ कि गोर्खाल्यान्ड त्यस्तो सम्भव छैन।
हजुर, सम्भव असम्भवको कुरा होइन, बनतरुल त तरुलै हो नि, हुनु त तरुल हुनु त सम्भावनाकै कुरा हो नि, तर यो फल्दैन भन्नुभएको छ नि, होइन त?
त्यही त।
फल्नु चाहिँ फल्दैन, बनतरुल हो त फलिहाल्यो भने त भोक त मर्छ, हाम्रो सबै यो माघे सङ्क्रान्तिहरू राम्रो हुन्छ, तर नफल्ने हो यो गोर्खाल्यान्ड चाहिँ, नफल्ने बनतरुल मध्येमा एउटा पर्यो।
मतलब न हुँदैन, मतलब हुँदैन जस्तो लाग्छ तपाईँलाई।
अब म त गोर्खाल्यान्डपन्थी साथीहरूलाई भन्छु, तपाईँहरूले आफ्नो यात्रा, आफ्नो सङ्घर्ष जारी राख्नुहोस्। हामी दार्जिलिङको संवैधानिक अधिकारलाई लिएर अहिले व्यस्त छौँ, हामी त्यो दिलाउँछौँ। अनि धारा 3A भन्छ नि होइन, 3A ले चाहिँ के अरे केन्द्र सरकारलाई अधिकार दिएको छ नि त राज्य बनाउने, त्यसमा एउटा लाइन लेखिएको छ, दुईवटा के भन्छ राज्यको भूभागलाई तानेर, दुईवटा राज्यको भूभागलाई मिलाएर टुक्राएर एउटा नयाँ राज्य पनि बनाउन सक्ने प्रावधान छ। दार्जिलिङ त्यति बेलासम्ममा सिक्किमै रह्यो भने पनि सिक्किमबाट लानुहोस् न त, अन्त दुईवटा भूभागलाई चुटाउनै सक्छ, बङ्गालको डुवर्स चुटाउँछ सिक्किमको होइन त, या त उत्तर बङ्गालको डुवर्स चुटाउँछ, सिक्किमको दार्जिलिङ चुटाएर गोर्खाल्यान्ड बनाउँछ। तपाईँहरू राष्ट्रिय चिनारीको लडाइँ लड्दै गर्नुहोस्, मलाई अहिले राष्ट्रिय चिनारीको चिन्ता छैन, मलाई अहिले गोर्खाल्यान्डै भयो भने पनि भोलि गएर मलाई चाइनिज भनिदिन्छ, फेरि चाइना ल्यान्ड माग्नु, फेरि नेपाली त भन्दैन, फेरि चाइनिज भनिदिन्छ, के माग्नु त्यहाँ चाहिँ कुन चाहिँ ल्यान्ड माग्नु? यो राष्ट्रिय चिनारीको सङ्कट भनेको चाहिँ नि यो मनको बाघ जस्तो लाग्छ क्या मलाई, मनको बाघ जस्तो लाग्छ होइन त? मलाई भन्नुहोस् न नेपालको, म भनिदिइहाल्छु नि कहाँ नेपालको, यहाँ चाहिँ देखिन भोटर चाहिँ कहाँको भनेर, तँलाई जानकारी छैन, भारत चिन्दैनस् भनिदिन्छु म त।
ल ठिकै छ होइन, होइन ल ठिकै छ। अब यो सबै कुरो भयो। त लास्ट है प्रश्न गर्छु, जुन प्रकारले 30% को लागि होइन तपाईँले पनि आवाज उठाइराखेको थियो होइन, अलग अलग समूहबाट होइन मिलेर कि हामीले यसको ठुलो एउटा व्यापक यो ठुलो एउटा इस्यु हो, यसले नै गर्दाखेरि नै हाम्रो अब जमिनै लिएर गयो भने फेरि गोर्खाल्यान्ड कहाँबाट हुने त, यस्तो खाले तर्क पनि धेरै आइरहेको थियो नि त होइन र।
ज्यू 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 हो हो हो
भन्दाखेरि चाहिँ तर यसमा हामीले कुनै पनि ठुलो एउटा स्टेप देख्यौँ न, कहीँ न कहीँ यो एक्टिभ भइरहेको छन्, चलिरहेको छन् होइन, बङ्गाल सरकारले यसलाई इम्प्लिमेन्ट गरिरहेको छन्, बगानहरू कति जग्गा दिइरहेको छन् 30%मा होइन, होटल बनाउने पनि होइन, लिजमा दिने पनि कामहरू भइरहेको छन् भन्दाखेरि तर बाहिरबाट यो चिजको लागि सायद तपाईँहरूको नेतृत्व गर्ने होस् या अरूहरू होस् होइन, सुरुमा मात्रै यसलाई चाहिँ अलिकति होइन टुल दियो, अहिले त छैन नि, किन के लाग्दैछ कि अब मान्छेले एक्सेप्ट गरेकै होस्, 30% जाओस् त जाओस्।
हजुर। हुन त यो सम्पूर्ण समस्याहरूको समाधान मैले चाहिँ सिक्किम एकीकरणमै देखेको छु होइन, तर अब तपाईँले अहिलेकै स्थितिमा आजै नैको कुरा गर्नु हुँदाखेरि चाहिँ म के भन्छु भने यो कुरोको पुरजोर विरोध हुनुपर्ने हो। जुन चाहिँ बिजनेस अलाइड पोलिसी छ त्यो अझै जिउँदै छ, अनि त्यो 5 डेसिमलको पहिलाको नोटिफिकेसन छ, पोलिसी छ होइन, होमस्टेड पट्टाको, त्यो पनि यथावत छ, खतरा यथावत छ। अनि यसको विरुद्धमा आवाज उठ्नै पर्छ। सरकारले चाहिँ अहिले विभागीय स्तरमा यस्तो सोचेको होला, अहिले चाहिँ हामी नापी नहालौँ यिनीहरूलाई, यिनीहरू अलिकति के अरे अफेन्सिभ भयो होइन, यिनीहरू अलिकति लड्ला लड्ला लडा खेल्ला खेल्ला जस्तो यिनीहरूको चरित्र देखियो आन्दोलन जस्तै, अहिले थामिराखौँ, पछि होल्ड गरेर पछि गर्दा भइहाल्छ भन्ने खालको नीति होला सरकारको, त्यस्तै त नीति हुन्छ। तर पूर्ण रूपले यो त खारिज त भइसकेको छैन, यो खतरा टारिएको छैन। म त सबै ल्यान्ड एक्टिभिस्ट साथीहरू हुनुहुन्छ होइन, कानुनविदहरू हुनुहुन्छ, अनि राजनीतिक कार्यकर्ताहरू हुनुहुन्छ, पोलिटिकल एक्टिभिस्टहरू, उहाँहरू सम्पूर्णलाई म त एकदमै मेरो हृदयको अन्तस्करणबाट निवेदन गर्न चाहन्छु, तपाईँहरू के अरे यसको विरुद्धमा सडकमा उत्रिने सल्लाह मात्रै दिनुहोस्, हामी त आउँछौँ, म त आउँछु, म त आउँछु।
होइन त। अनि त्यसको साथसाथमा सिक्किमको जमिन हो भन्ने तर्क त मेरो छँदैछ, बङ्गालको जमिन हुँदै होइन, यो सिक्किमको जमिन हो, बङ्गालको कहिले पनि भएको थिएन। प्रशासनिक सुविधाको निम्ति राखिएको थियो, तिमीले चलाउनुसम्म चलायो, जुन कानुनको अन्तर्गत तिमीलाई राखेको थियो त्यो कानुन पनि छैन। अब चाहिँ कुन चाहिँ कानुन अन्तर्गत तिमीले बङ्गालको प्रशासन यहाँ थोपेको छौ भनेर दिल्लीलाई पनि प्रश्न गर्ने पर्याप्त ठाउँहरू छ। अन्त त्यो कारणले गर्दा हाम्रो त तर्क पनि एकदमै के दरिलो तर्क छ। त्यो कारणले गर्दा म त एक्टिभिस्ट साथीहरूलाई, शुभ के अरे दार्जिलिङको भविष्यलाई लिएर सोच्ने साथीहरूलाई म त निवेदन गर्न चाहन्छु, एक हुनुपर्छ,
एक हुनुपर्छ, यसमा एउटा आवाज चाहिँ उठ्नुपर्ने हो, विरोध चाहिँ गर्नुपर्ने हो भनेर है।
उठ्नुपर्छ, उठ्नुपर्छ। हजुर हजुर हजुर,
ल होस् त है विक्रमज्यू है, तपाईँसँग है धेरै राम्रो लाग्यो आफ्टर भेरी लङ टाइम है चर्चा गरौँ।
एकदम, हजुर हो पक्का, हजुर
र हामी चाहन्छौँ कि अब तपाईँले जुन प्रकारको मुद्दाहरू उठाइराखेको छन् होइन, यो कन्टिन्युनेसै होस् होइन, चाहे किनकि अब हामीले हेरौँ धेरै मान्छेले अब मुद्दा मात्रै उठाउँछ, त्यो निष्कर्षसम्म पुग्दैनन् होइन।
ज्यू, हजुर हजुर ज्यू,
चाहे अब हामीले जुनै पनि इस्युलाई हेऱ्यो भने पनि होइन, कहीँ न कहीँ गएर कम्प्रोमाइजमा आइरहेको हुन्छन्, सायद त्यो गोर्खाल्यान्डको मुद्दा होस् कम्प्रोमाइजमा आएर रोकिरहेको छन् होइन।
हजुर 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 हजुर
आज तपाईँले यो उठाइरहेको छन् होला होइन, चाहे भोलि न पर्सि कहिले न कहिले मान्छेले बुझ्छन् होला, किनकि यसको माथि चर्चा विचर्चा भइरहेको छन् र सिक्किमबाट पनि यसको लागि मान्छेहरूले विरोध पनि गरिरहेको छन्, धेरै नेताहरूले पनि यसको विरोध त गरिरहेको छन् एकीकरणमाथि भनेर होइन।
हजुर हजुर हजुर
इभन स्वयं मुख्यमन्त्रीले पनि भनेको छन् कि यो सम्भव छैन, हाम्रो यहाँको राजु विष्टले पनि भनेको छन् सम्भव छैन, हुँदैन।
हजुर
इभन निरज जिम्बाले पनि त भनिरहेको छ कि मुख्यमन्त्रीले भनेको कुरा नै सबै हो, हुँदैन त हुँदैन हुँदैन।
हजुर। उहाँहरू त भोटको राजनीति गर्नेहरू हो, हामी त भोटको राजनीति गर्ने व्यक्ति होइन। मैले त घोषणा गरेको छु होइन, सोसियल मिडियामा घोषणा गरेको छु, बङ्गालको कुनै चुनाव लड्दिनँ अबदेखि उता जिन्दगीमा भनेर, किनभने बङ्गाल मेरो विधानसभा होइन भनेको छु होइन त। जीवनमा लड्दिनँ अनि लड्नेलाई पनि छोड्दिनँ, म उसको त आलोचना, तिखो आलोचना गर्छु। अब यसपालि हाम्रो निरज जिम्बाज्यूहरू, बिपी बजगाई दाजुहरू, अरू अरू रेडी होला नि त, लबी गर्दै होला, टिकटको लागि चल्दै होला नि त। यो चुनावी राजनीति गर्नेहरू त यस्तैहरू हो नि त। म त यिनीहरूको तिखो आलोचना गर्छु। अहिले नै म त माफ माग्छु एडभान्समै, म के के भन्छु त्यति बेला थाहा छैन। तपाईँहरू त बङ्गालको विधानसभामा जानुहुन्छ, त्यति बेला तपाईँहरूले जनतालाई चाहिँ बङ्गालदेखि उन्मुक्तिको सपना देखाएर आफैहरू चाहिँ बङ्गालको विधानसभामा जानुहुन्छ। अन्त तपाईँहरूलाई त गाली गर्ने, तपाईँहरूको तिखो आलोचना गर्ने मलाई अधिकार रह्यो नि त। तपाईँले जनतालाई आँखामा धुला हाल्नु हुँदैछ नि त। जनतालाई गोर्खाल्यान्ड भनेर, गोर्खाल्यान्ड भनेको त हाम्रो अलग विधानसभा भनेको हो नि त। अनि तपाईँ चाहिँ त्यो विधानसभामा जानुहुन्छ, त्यो विधानसभाले गोर्खाल्यान्ड पनि बनाउन सक्दैन। तपाईँ चाहिँ सहुलियतको सभामा जानुहुन्छ त्यहाँनिर। यस्तो गल्ती पहिले पनि भएको, गोर्खा लिगले पनि गरेको नि 79मा यस्तो गल्ती होइन त। पहिला भोट बोयकट, यो विधानसभा हामी जाँदिनँ हाम्रो होइन भन्यो, पछि फेरि त्यहीँ गयो। त्यति बेला त विधानसभा हल्लिएको हो नि त, दिल्ली पनि हल्लिएको हो नि त, जनताले साथ दिएको हो नि त गोर्खा लिगलाई। तर गोर्खा लिगको के गर्यो, गोर्खा लिगको मान्छेहरू नेताहरू फेरि त्यहीँ गएर त्यही विधानसभाको चुनाव लड्यो।
होइन, गोर्खालीको मान्छे कि हामीले भन्यो भने उहाँको मदन तामाङको स्वयं आफ्नो छोरा पनि त हामीले हेऱ्यो भने कहीँ न कहीँ गयो कि होइन मैले भनेको यताको
त्यो त 79को घटना होइन, 79कै सन्दर्भमा भनेको मैले, उहाँ पनि जानुभयो जानु त, तर बङ्गालको चुनाव हामीले लड्नु हुँदैन। म त भन्नु हो भने यो बङ्गालको कानुन अन्तर्गत भएको जिटिए पनि चुनाव हुनु नदिनु पर्ने हो। केस मात्रै खायो कालोपट्टि बाँधेर होइन, अहिले केस चल्दैछ एकदम सिधा। हामीले भन्नु हो भने यो बङ्गालको कानुन अन्तर्गत भएको चुनावहरू कुनै लड्नु हुँदैन बङ्गालदेखि उन्मुक्त हुनु भने, चाहे त्यो गोर्खाल्यान्ड पन्थी होस्, डुवर्सको यहाँको, चाहे के अरे सिक्किम एकीकरणको पक्षको मान्छेहरू होस्।
अनि लडेन भने त अनि काहीँ न काहीँ जस्तो कि भन्नुभयो कि जो अनित थापाहरू छ होइन, उहाँको नेतृत्व तपाईँले मन पर्दैन भनिरहेको छन् भन्दाखेरि उहाँहरूले फेरि यो ठाउँ त पाइहाल्यो नि त फेरि होइन नेतृत्व गर्नु लागि।
अन्त जाओस् न अन्त 500 भोट लगेर के हुन्छ त अन्त?
अच्छा
त्यो मेसेज चाहिँ कस्तो जान्छ? 5000 भोट लिएर जाओस् विधानसभामा, त्यो मान्छेको के भ्याल्यु हुन्छ? कहिले जितेको हो र? तेरोभन्दा ज्यादा भोट त बोयकट भएको छ भन्ने त उसको के महत्त्व हुन्छ? उसले के अरे विधायकले पाउनुपर्ने सहुलियत पाउला, अरू के नै गर्ला र? अनि थापाले जित्नु हुँदैन जित्नु हुँदैन भन्दा भन्दै सत्तामा त राख्यो, जालसाज गरेर यताउति गरेर होइन त राख्यो।
होइन
पञ्चायत चुनावमा अनि थापाले जित्नु हुँदैन भन्दा अनि थापा बस्यो सत्तामा, सत्ता सिन्छ। अनि थापाले जित्नु हुँदैन चाहिँ किन भनेको? अनि थापाले नजित्नु चाहिँ गोर्खाल्यान्ड हुनु हो। अनि थापालाई हराउनु मात्रै चाहिँ, म चाहिँ अनि थापालाई हराउनु मात्रै चाहिँ राजनीति गर्दिनँ है। अनि थापा चाहिँ हाम्रो जातिको निम्ति, क्षेत्रको निम्ति भुवरी हो, केन्द्र अनि राज्यले बनाएको तयार गरेको सुनामी हो। त्यसमा हामी घुमेको घुमेकै छौँ, त्यहाँबाट बाहिर निस्किन सक्दैन। केही कुरा गरेको त अनि थापा जनसाधना गरे पनि यस्तो यस्तो अनि थापाले जित्छ नि त भन्छ। लु यो भ्रम होइन र नि, अनि अनित थापाले स्थानीय मुद्दा, स्थानीय चुनावमा जुन जहाँनिर उसले जित्नु हुन्थेन त्यहाँ जितिरहेछ।
अनि तर सानसानो चिजको लागि पनि त उसको अगाडि त जानै पऱ्यो नि त अगर भोलिको दिनमा पनि, किनकि आजको दिनमा तपाईँ भन्नुहुँदैछ होइन, तपाईँको त ठिकै छ चलिरहेको छ भनेर, त धेरै चिजहरू छ त्यसको लागि त
अनि ऊ सत्तामा बसेपछि ल अनित थापाले षड्यन्त्रपूर्ण तरिकाले होस्, जसुकै तरिकाले होस्, होइन ऊ जहाँ होस्, ऊ सत्तामा बसोस्, भिक्टिमाइज हो भने त विपक्ष के को लागि हो?
जानै पर्छ नि त उहाँको। भिक्टिमाइज पनि गरिरहेको हुन्छन्।
जनतालाई प्रताडित गर्दैछ प्रशासनले, होइन? सत्तामा बसेको मान्छेहरूले विपक्षको मुख चाहिँ के को लागि हो? भाषण गर्नुको लागि मात्रै हो। विपक्षको भूमिका के हो त? खालि अनित थापालाई व्यक्तिगत टिप्पणी गर्नु मात्रै, अनित थापा गद्दार, अनित थापा दलाल भन्नु मात्रै हो त?
होइन, विपक्षले त यस्तो केही खास होइन, अगर विपक्षको भूमिका त हामीले त्यति धेरै त हेर्नु सकेको छैन, किनकि अगर हामीले टिचर रिक्रुटमेन्ट पनि हेऱ्यो भने पनि होइन, यति ठुलो घोटाला भयो होइन, भन्दैछ यो भारतको नै होइन सबसे ठुलो घोटालोमा एक घोटालो मानि जान्छ भन्छ यो शिक्षा घोटालो।
हजुर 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 हजुर
26,000 होइन अलमोस्ट होइन 25,700 कतिजनालाई चाहिँ यो भइरहेको छ। त्यसमा चाहिँ अहिले भर्खर कोर्टले दिएछ 13,000 होइन ले चाहिँ त्यो गर्नु सक्छ, कन्टिन्यू गर्नु सक्छ, जसले चाहिँ अनडेन्टेड छ, जसमा चाहिँ यसको दाग राखेको छैन।
हजुर हजुर हजुर।
तर यसमा हाम्रो पाहाडमा त धेरै यस्तो छ, केस भइरहेको छ, सुदन गुरुङले यो इस्यु निकालिरहेको छ।
सब जुडिस म्याटर हो कि सौराजजी, यसमा राजनीतिक टिप्पणी गर्नु चाहिँ अथवा साधारणतया टिप्पणी गर्नु। तर एउटा कुरो चाहिँ भन्छु, यसलाई नराम्रो राजनीतिकरण गरिँदैछ क्या। जुन दिन केशवराज पोखरेलज्यूले कोर्टको अगाडिको एउटा फ्ल्याटको छतमा टेरेसमा बसेर प्रेस गर्नुभयो, त्यति बेला उहाँले पुरापुरी जातीय कार्ड खेल्नुभयो। दुनियाँलाई थाहा छ, यो गधाले पनि बुझ्ने राजनीति हो त्यो। उहाँले जातीय कार्ड खेल्नुभयो, हाम्रो जातिलाई फल्नाले पो के छ र उसले पनि नोकरी पाउँछ, उनीहरूलाई हाल्ने त अब माथि यो त्यो भन्नुभयो, जुन पेटिसनरको नामलाई लिएर राजनीतिकरण भयो पुरा।
भने
यहाँ त दुई समुदाय बिचको प्रतिस्पर्धामा पो परिणत गरिदियो होइन त। त्यो प्रतिस्पर्धा त 17मा हुँदै थियो नि त हो, होइन र? त्यो प्रतिस्पर्धामा जातिलाई हराउने त उहाँहरू हो। अब अहिले के को यो शिक्षा जस्तो कुरोमा के को सम्प्रदाय, के को के अरे हो यो जाति? उहाँको नोकरी खतरामा पर्दा, उहाँको राजनीतिक जीवन खतरामा पर्दैछ जाति याद आउने। जब जातिले के अरे सर्वस्व दिएर सडकमा उत्रेको बेलामा चाहिँ उहाँलाई फेरि सत्ता याद आउने, यो कस्तो खालको दोग्लागिरी हो, यो कस्तो खालको पाखण्डीपन हो? यो नेरेटिभ भएको क्रमले स्थापित गर्नु खोजेको हो र स्थापित राम्रोसँगले भएन। जतिसुकै कोसिस गरोस् यो स्थापित हुँदैन। यही नेरेटिभ आजको दिनमा कुनै पनि एउटा इमान्दार व्यक्तिले उठाएको भए सायदै जनताले मान्थ्यो होला।
यो नेगेटिभ त सायद रुदेन लेप्चाले पनि उठाएकै हो,
हजुर,
रुदेन लेप्चाले, कालिम्पोङको रुदेन लेप्चाले पनि भनेकै थियो यो चिजमा होइन, मैले भनेको।
रुदेन लेप्चा कौन छ इमान्दार मान्छे?
हजुर
कौन छ समाजले मानेको मान्छे हो त उहाँ?
हजुर हजुर,
उहाँ भनेको व्यापारी हो। व्यापारीको दृष्टिकोणले उहाँलाई त म पनि मान्छु नि, भयङ्कर व्यापारी हो रुदेन लेप्चा, भयङ्कर। मतलब व्यापार अनि पैसा मुनाफा भन्दा ठुलो रुदेन लेप्चाको लागि भगवान् पनि होइन। म चाहिँ यो मान्छु, केही होइन। त्यो दृष्टिकोणले चाहिँ रुदेन लेप्चा चाहिँ एकदमै राम्रो व्यापारी हो, एकदमै।
हाम्रो व्यापारी हो। राजु विष्टलाई चाहिँ के भन्नुहुन्छ? राजु विष्ट पनि व्यापारी,
राजु विष्ट पनि व्यापारी हो, व्यापारी हो। उसले चाहिँ सरसामानको व्यापार त राम्रो गर्थ्यो होला सूर्य कम्पनीमा, यहाँ चाहिँ भोटको व्यापार पनि राम्रो सिक्यो। त्यसले उसलाई ट्रेनिङ दिने चाहिँ हाम्रै नेताहरू। अस्ति एउटा महापुराण कि के को कार्यक्रममा भनेन त, दिल्लीबाट सिलगढीसम्म आइपुग्दा नपुग्दा कतिजना मान्छे त्यहाँ पैसा माग्नु पुगेको थियो। उहाँले दिल्लीमा फोन गर्नुभएछ, म सक्दिनँ यो खाले पैसा बाँड्नु, 19मा चुनाव लड्नु आउँदा कुरा। अन्त उहाँले कमसेकम झुट बोलेन त्यो दिन, भन्नुभयो त। अन्त हाम्रो नेताहरूलाई नाङ्गो झार बनाएन त नि, भनेपछि उहाँलाई पैसा माग्नु जानु को थियो होला त? त्यही गठबन्धन गर्दा थियो होला होइन त? उहाँ त पैसा बाँडेर दिक भएर नसकेर चाहिँ सिलगढीबाट फोन गर्नुभयो भने दिल्लीमा, त्यो राजु मिश्रजीले भन्नुभएको 19मा चुनाव लड्न आउँदा जस्तो सिलगढी आइपुग्यो यस्तो पैसा माग्नेहरू म सक्दिनँ चुनाव लड्दिनँ भनेर फोन गरिन्जेल भयो अरे, पैसा नपुगेर। हाम्रो नेताहरूले गएर दिल्लीमा मुद्दाको कुरा उठाए भन्दा हामीले पत्याउने हो, त्यस्तो पनि खेलाइची हुन्छ भन्नुहोस् त। अन्त त्यही राजु विष्टले पनि एक हदसम्म चाहिँ हामीलाई झकझकाएकै हो जनसाधारणलाई। दिल्लीमा गएर गोर्खाल्यान्ड भन्दैन पैसा भन्छ भनेर भनेकै हो होइन त? नेताको भक्तहरूले चाहिँ सोच्नु पर्यो नि त, मेरो नेताले चाहिँ गोर्खाले नभन्दो रहेछ दिल्लीमा गएर पैसा भन्दो रहेछ भनेर। नेता त बाउ होइन नि त।
तर अहिले त विमल गुरुङले पनि भनिरहेको छ नि कि मलाई एउटा लास्ट चान्स दिनु, अब फेरि म गोर्खाको हितको लागि के फतेह गर्छु भनेर चाहिँ।
बिहा चाहिँ जतिपल्ट गर्दा पनि हुन्छ, यो जातीय सङ्घर्ष चाहिँ एकपल्ट जसले आघात पुऱ्याउँछ नि त्यो व्यक्तिलाई फेरि चाहिँ जातिले चाहिँ मौका चाहिँ दिनु हुँदैन भन्छु म। बिहा चाहिँ एउटा व्यक्तिले जतिपल्ट गर्दा पनि हुन्छ, फेरि मलाई मौका देऊ न, फेरि त्यही बुढो जे गर्दा पनि हुन्छ। यो बिहा होइन नि त, यो होइन त, यो चाहिँ बिहा होइन नि। यो बिहाकै सम्बन्धमा पनि हाम्रो सामाजिक उयसको कुरा गऱ्यो भने त बिहा पनि त कहाँ त्यसरी समाजले मान्छ त? एउटा श्रीमती घरमा राम्रोसँगले गरी खाँदै गर्दाखेरि अर्कोतिर टक्कै जम हान्नु, त्यो त समाजले स्वीकार्दैन नि त, होइन त? त्यसलाई त गल्ती मान्छ नि त। अनि यो जातीय मुद्दा पनि गल्ती गरिसकेको नेतालाई कसरी हामीले गर्नु त, मौका दिनु त? उहाँले भन्नुहुन्छ मौका दिनु, मौका दिनु। अब सोच्नुहोस्, जनतालाई मौका माग्ने भइसकेको छ, जनतालाई मौका माग्ने भइसकेको छ। यो कुरो चाहिँ बुझ्नुपर्छ जनसाधारणले, जनताले, जनता जनार्दनले। जनता बिना चाहिँ बाघहरू पनि केही होइन रहेछ।
त्यो त सबै जग्गा हो होइन, यो त प्रजातान्त्रिक होइन देशमा।
जनसाधारणले बुझ्नु पर्यो। जनसाधारणलाई यो कुरोको के अरे अनुभूति भएको छैन नि त। नेतालाई देउता मानिरहेको हुन्छ नि बिचराहरूले, तर म त जनता चाहिँ देउता हो लोकतन्त्रमा भन्न चाहेको नि मैले चाहिँ। त्यो विश्वास, लोकतान्त्रिक विश्वास चाहिँ जगाउनु खोजेको उहाँहरूमा के हो। तपाईँहरू बिना चाहिँ जनता, नेताहरू चाहिँ चाहे 10 साल अगाडि ऊ बाघै किन नहोस्, स्याल हुने पनि स्थितिमा हुँदैन है जनताको समर्थन बिना चाहिँ। यही भन्न चाहन्छु म चाहिँ।
ल ल हुन्छ हुन्छ है विक्रमजी है, धेरै धेरै धन्यवाद हामीलाई समय दिएको। हुन्छ, हस् त।
हजुरलाई पनि धेरै धन्यवाद।
यदि तपाईँ आफ्नो घर, होटल या अफिसमा चाहिने हेर्दा सुन्दर र प्रिमियम सामानहरूको खोजीमा हुनुहुन्छ भने कमला फर्निसिङले लिएर आएको छ मार्केटभन्दा सस्तो र राम्रो क्वालिटीको प्रडक्ट, जसले तपाईँको घरलाई आकर्षित बनाउनमा सहयोग अवश्य पुर्याउनेछ। जसमा कर्टेन, ब्लाइन्डर, कार्पेट, बेडसिट, फुटम्याट, अन्य सजावटको सामान डोमेस्टिक र कमर्सियल दुवैको लागि 100 रुपियाँदेखि सामानहरू स्टार्ट छ। न्युबर्न बेबीदेखि ठुलोसम्म सबै नानीहरूको लागि खेल्ने सामान पाउनुको साथै घरमा सजाउने सामग्रीहरू पनि अभाइलेबल छ। कमला फर्निसिङमा तपाईँले भने अनुसार कस्टमाइज प्रडक्ट पनि पाउन सक्नुहुनेछ। यहाँ तपाईँले पाउनुहुनेछ बेस्ट क्वालिटी सामानहरू, त्यो पनि रिजनेबल प्राइसमा। एकचोटि पक्कै घुम्नु आउनुहोस्, तपाईँले खोज्नु भएको सबै कुरा यहाँ पाउनुहुनेछ। यहाँ आएपछि अन्य जग्गा जानुपर्ने छैन। अधिक जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् behind Vishal cinema hall, upper Bhanunagar, Sevoke road, Siliguri.